के रास्वपाले संविधान संशोधन गर्ला त? के रास्वपा एक्लैको दुईतिहाइ आएमा वा कुनै सानो दलसँगको गठबन्धनमा दुईतिहाइ पुर्याएमा उसले संविधान संशोधन गर्न सक्छ त? बिल्कुलै सक्दैन। प्रतिनिधि सभाको दुईतिहाइले मात्र संविधान संशोधन हुँदैन। त्यसलाई राष्ट्रिय सभाको दुईतिहाइले समेत अनुमोदन गर्नुपर्ने हुन्छ। 59 सदस्य रहने राष्ट्रिय सभामा अहिले पुराना दलकै दबदबा छ। त्यहाँ रास्वपाको उपस्थिति छैन। त्यसैले रास्वपाले राष्ट्रिय सभामा पनि दुईतिहाइ नबनाएसम्म एक्लैले संविधान संशोधन गर्न सक्दैन। राष्ट्रिय सभाको पछिल्लो निर्वाचन अस्ति भर्खर माघमा सम्पन्न भएको थियो र काङ्ग्रेसबाट 9, एमालेबाट 8 र लोसपाबाट 1 जना सदस्य चुनिएका छन् 6 वर्षका लागि। राष्ट्रिय सभाका सदस्य चुन्नलाई प्रदेश सांसद र मेयर, उपमेयरहरूले मतदान गर्ने प्रावधान छ। त्यसैले रास्वपाले सबैभन्दा पहिले 2 वर्षपछि हुने प्रदेशसभा र स्थानीय निर्वाचनमा आफ्ना उम्मेद्वारहरूलाई जिताउन आवश्यक छ। अब 2084 सालमा राष्ट्रिय सभामा एक तिहाई अर्थात् करिब 19 जना सदस्य रिक्त हुनेछन्। ती 19 सिटमै रास्वपाले आफ्नो प्रतिनिधि जिताउन सक्नेछ। रास्वपाले राष्ट्रिय सभामा दुईतिहाइ पुर्याउन भने 2086 सम्म कुर्नुपर्ने हुन्छ, किनकि त्यो वर्ष राष्ट्रिय सभाको अर्को एक तिहाई अर्थात् 19 सिट रिक्त हुनेछ। राष्ट्रिय सभाका सदस्यहरूको कार्यकाल 6 वर्षको हुन्छ। हरेक 2 वर्षमा एक तिहाई सदस्यको कार्यकाल सकिन्छ र नयाँ चुनिन्छ।